आजको दिनमा पनि जाल खेल्ने कार्यक्रममा आएको अवस्था हो होइन। खोला लगभग लगभग कम हुँदैछ, तर ठुलै छ है, त्यस्तो कम पनि भइसकेको छैन। बिस्तारै घट्दै जान्छ यो खोला। असोज हो नि त यो महिना, मध्य असोजमा छौँ हामी अहिले। बिस्तारै हुन्छ। एकजना पारी पनि आउँदैछ होइन, जलारी है त। ल, आजको दिनको पहिलो सर्ट लिने कुरा भइरहेछ यहाँ। के लाग्छ, माछा होला त? पहिलो सर्ट खाली है। मोजा ल्याइन हाँस किन? सेकेन्ड सर्ट कति सर्टमा माछा लाग्दो रहेछ है त आजको दिनमा। ल जा ढुङ्गा मान, यो हिसाबले गाह्रो छ नि, फिसिङ क्या फिसिङ गाह्रो छ नि। तेस्रो सर्ट प्रहार हुँदैछ। असलाले के भन्छ त? असलाले भो भन्छ। Fourth shot, nice shot. हाम्रो एकजना खेलाडी यता पारी पारी खेल्ने भन्ने कुरा हो, खेलाडी देखिएन, कता गयो? ओइ जरम जरम छैन माछा। हान्ने कार्यक्रम जारी छ, लाग्ने कार्यक्रम जारी छैन। के भइरहेको छ यहाँनिर? के भन्छन्? ऊ गयो, एउटा रहेछ गयो। त्यो कता गयो त ओइ? खाली आयो एउटा, एक पिस अघि एउटा गयो। ल एउटा वारी खेल्लान् दुईटा। ल हाम्रो नयाँ जलारी पनि थपिनु भयो है, नयाँ जलारी थपिनु भएछ वारी चाहिँ। माछा खासै लगाएको छैन। दाइ कहाँबाट खेल्नु भएको खै हेरौँ। गोरा त ला रहेछ यही छाक। ल हेरौँ केटा, बुढो हड्डीले कसरी हान्छ, बुढो हड्डीले कसरी हान्छ हेरौँ हेरौँ। बुढो हड्डी फिसिङ, बुढो हड्डी फिसिङ। ढुङ्गा मात्रै लागेको छैन। ओ कर्मन किन मामा क्या नि त अरे। ल है, तन्नेरीले मार्छ कि बुढो बाघले खान्छ कि तन्नेरी बाघले खान्छ भनेर एउटा उखान छ होइन। अब हेरौँ है त, तन्नेरीले दिन्छ कि बुढोले दिन्छ होइन दाइ? तन्नेरीले जित्ने कि बुढो बाघले जित्ने के अब?
माछा लागे हो।
ओ उहाँ त झन् तपाईँले दुईवटा पार्नुभयो, त्यसले त यही पाथी, तपाईँको पनि दुईवटा पऱ्यो, त्यसको पनि यही पाथी बालुवा। ऊ ल है, फरक पर्छ नि माछा अब यहाँ। त्यो घुमाएर सनक्क पारेर चिलिम त कति हो कति। अँ आयो है आयो ऊ उहाँ हाम्रो दाजुले एक पारे। ओहो माछा पर्छ के?
देखिन्छ नि माछा भिजेको परेको।
यस्तो देखिने हेर्ने के। ल हान्नुहोस् अब, दुइटैले हानौ के।
तपाईँले अलि माथिबाट हान्नु जाने, तपाईँले माथि हान्नु, मैले हान्नु।
पहिला पहिलाको बुढो खेलाडीहरूले चाहिँ यो लौरो साथमै हिँडिहाल्छन्, आजकलकालाई चाहिँ लौरोको खास चाहिँ चासो हुँदैन। हेर मै त कसले दियो, कसले दिन्छ है, कसले दिन्छ फरक जलारीहरूमा।
गरिन त छैन नि। यस्तो हो क्या टक्निक। फिसिङ भने नि टक्निकै हो नि। टक्निक लगाएन भने के फिसिङ? बुढो खेलाडी रित्तै, उता नि रित्तै, ढुङ्गा पऱ्यो ढुङ्गा। गाह्रो छ, गाह्रो छ, परेन। माछै लगाइरहेको छैन आज, के भइरहेछ हो?
होइन, कुकुर जान्छ लागेको म बारी गएको, म बारी बसेर आउँथेँ।
गाडी ल्याएकै छ नि।
कोही लागेन।
उनीहरूको लाउँदा गोर्खो उठेको धेरै माछा लाग्यो त।
कसले खाला माछा, माछा कसले खाला? दुईटा जलारीमा है। यो लौरोको काम यस्तो हो, लौरो भएपछि निकाल्न सजिलो भयो, जाल निकाल्न सजिलो।
ठोकिन नि त यार।
लागेन रे, पछि बाँचेको जाने कुरो जानु लागेन कि यता।
के भयो, माछाले पत्याएन त हाम्रो खेलाडीहरूलाई त। यहाँ प्रहार भइसकेको छ है माथि, त्यहाँ भर्खर प्रहार भयो। माछी चाहिँ कता लाग्छ है माछी। माछा खायो है, माछा बल्ल आयो नि। बुढो खेलाडी भने बुढो खेलाडी हो नि, पाएको नपाए नि पाएको। लौ ठोक्यो पुरा। हो यो लौरो चाहिँ यो ठिक भयो क्या, अर्कोकोमा प्रहार भएको छ यहाँनिर। प्रहार माछा देखिएन खै त। हाल्यो। ल है ल है, लौरो। ओ दाइ, कति वर्ष पुग्नुभयो?
60 वर्ष।
60। बल छ अझै जाल हान्ने, जाल हान्ने बल छ अझै।
अब घुँडा नुनिएल।
ए नत्र हातले त फाल्छ होइन, पाखुराले त फाल्छ अझै।
पाखुराले फाल्छ, कालो ढुङ्गा सास गर्छ।
अँ
घुँडाले अलिकति नै भारी 50 किलो त पाउँछु यो घुँडाले दिँदा के।
ए अँ
एक दिन नबोल्नु, खाना खान्छु।
आयो एउटा,
सेन हाल्छु।
एउटा ल दुईटा भयो यहाँ बल्ल। ढुङ्गा कहाँ ढुङ्गा धोपे।
दाइ धागो लिनु छ र धागो
धागो सेन खसेर
नाक खसो भए तिमीले दिनुहोस् त।
हाम्रो 60 वर्ष जलारी माछा बुढाले त ठुलै लगायो नि त अनि यार। ल है अर्को सर्ट हेरौँ। आइन जाल सानो बुढाबुढीले खेल्ने जाल यस्तो छ प्रक्रिया। फसेन हटेमा लागेन दाइ।
लागेन हेर्दै हानेको भएको, हेर्दै हानेको हेर्न भएको।
भैँसे बुढो चलारीले त हान्छ है। ओहो के नै हुने लौ जा हेर त्यसो। के भएछ माछालाई? माछालाई के भएछ?
खै माछा यो हिँड्ने बेला भएको बेलामा भएको होला।
ए एउटा पारेछ। पा पा पो पार्छ त। पा पारेछ अब जलारीले माछा मार्न आएको पा पार्यो। पछार्यो पा, भाग्यो पा। गयो अरे गयो।
आलुवा। एउटा परेछ है यहाँ
राम्रो एउटा
धेरै पछि। उता प्रहार भएछ, यता प्रहार भएछ, वहाँ पनि प्रहार भयो, तिन प्रहार। माछा कहाँ लाग्छ है त? बिचमा खाली, ओल्ड is gold खेलाडी खाली, सबभन्दा यङ्गर वान पनि खाली। एउटा, ओइ खस्नु लाग्छ, दुईटा, एउटा खाली, त्यहाँ पनि खाली, पारी लागेको छ है। त्यसले लगायो, त्यसले एउटा दुईटा हो। लौ जा, पारो एउटा त यहाँ खाली, अर्को नि रहेछ नि त्यहाँ। यता एउटा परो, कता पर्ला त माछा खाली।
प्रहार गयो बुढो खेलाडीको खाली। आयो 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 ल है।
है, आरामले खेल्नुहोस् है, म पारी गएँ।
त्यति भए दाइ भाउजू धुन रङ्गिलो भइहाल्यो नि, धुन रङ्गिलो भइहाल्यो नि। यस्तो छक्के हान्छ नि, तरिका हो नि यो पनि। गोलो हान्ने ठाउँ हुन्छ नि त त्यता कतै खोला हो नि, मिलाएर राखिदिन्न। ठुलो ताल भएको भए मिलाएर गोलो हान्नुहुन्थ्यो। सानो खोलामा सानो ठाउँमा सानै तरिकाले हान्ने हो। छैन। लौ राखा हेमात लाज होला, लाज होला। ठाउँ त खतरा हो र, खाने मुख कति साफ। आयो आयो के? एउटा आइहाल्यो नि। ठाउँै राम्रो थियो अन्त।
60 वर्ष जलारी, बङ्गदवान जलारी क्लबको सिनियर प्लेयर है उहाँ चाहिँ। अझै 70 कटेका पनि छन्, उहाँ चाहिँ 60को हो। हाम्रा आजकलका गाइजहरूलाई जाल खेल्न सिकाउने गुरुहरूमध्ये हुनुहुन्छ उहाँ पनि। उमेरले हानाइ त्यस्तो फरक छैन केटाहरूको जस्तो, धेरै बल हुन्न नि त। 60 वर्ष भनेको धेरै उमेर हो। अहिले माछा खासै छैन, त्यही भएर ठगिरहेछ बुढो जलारीलाई। दाइ कति वर्ष बाद खेल्नुभएको जाल हजुर?
म 15-16 वर्षबाट।
15-16बाट नि? 45 वर्ष बढी भयो खेलेको। अहिले 60 15-16 वर्षबाट जाल खेल्नुभएको। 4.5 दशक भयो उहाँ जाल खेल्न लागेको चाहिँ है। किन लाएन त के भइछ र?
खेलो।
घ्याउ अझै निस्किएछिन हामीलाई, घ्याउ भने जस्तो निस्किएछिन अझै।
वारिपारि हो बेला थियो भने घर काम मान्छे हिरो गउने हुरो हिँड्ने कता गर्छ यो बेला लागेन क्या।
ए सर्रा माछा लागेन नि।
सरामा त हुनुबाट फर्के ठुल्ठुला गइसक्यो।
अँ
मसिना एकजना फेरि 1 किलो गई जान्दैछ हो यो बेला धेरै लागेन है।
अँ
हेर्दा त बेला सासमा त्यो बेला केटाहरू
केटाहरू हान्दैछ, दुईवटा उनीहरूले जित्छ अहिले एकैछिनमा। आफै बुन्नुभएको जाल
आफै बुन्ने, आफै जोत्ने, आफै बनाउने, आफै ढाल्ने, आफै भान्ने गर्छ।
कति किलो छ जाल?
ए हलो 3 किलो छ, 1.5 किलो झिराएको छु उहाँ जाल सानो भएर।
3। ए पहिला अहिले 3, पहिला 5 किलो थियो हो।
5 किलो 4.5 किलो अन्त यो सानो भएर 3
भरामानको फलामको गोटा नि होला नि अझै।
6 3 कुइटा भराओ कुन त 80-90 छ भरामा धागो काट्छ यस्तो त।
अँ यस्तो नि प्यारासुटमा खेल्नुभयो होला नि त।
अब यस्तो पाखो फाटेछ अन्त बेला आएर यिनीहरू चम्केको लाने त होला
अँ खोलैभरि अहिले त पासै पासा झर्ने उहीँ तल्लोबाट हो र सके त हान्ने छ नि मा
होइन। केमा छ कि अब थाहा भएन।
होइन। ग्याबिन तारमा जान्छ नि, अस्ति गएको नि केटाहरू। अँ ल सुहाउनुहुन्छ झर्न पो करेन्टले खत्तम पारेन होइन दाइ?
चम्पारो
ह्याउरू हान्ने हो कि?
ठाउँ घुराएकै छ।
लौरो लर्केलाई ल है।
टेकुन पार्न आफ्नो
गहिरो मटको भने त दिमाग खराब हुन्छ नि फेरि। आयो आयो आयो, ठुलै आयो नि दाइ। आयो त्यत्रो त जान सके भए त्यहाँ नै लादो होला गर नि। अब
किन
सकिन, अब
भएको एकान्त।
देखिन्न। यहाँ फर्केछ माछा लान सकिन्छ है त्यहाँ, जहाँसम्म हो त्यहाँ फर्लक्क फर्क्यो त्यहाँ पुरा देखिन्छ। यहाँ माछा लाग्नु पर्ने हो। ल है, माछा खेलै थियो, के गर्छ है त। ल है त।
मसिन माछा जाराम परे, मसिन माछा सिट नाकेर जाराम परे हो।
ए अँ
खुला ओहोरबाट घाल पाएर घुसको आँखा यहाँदेखि हुरो मसिना छ, ऊ पानी तातो खुला छ कि।
दाइले धेरैमा कति किलोसम्म मार्नुभएछ? कति किलोसम्म मार्नुभएछ माछा
पहिला पहिला त 8-9 किलो वरपर मरेको जालमा।
जालमै नि? है त्यतिखेर त को
त्यहाँबाट 5-6 किलो, अब त पछि भयो त 4.5 किलो, त्यहाँबाट 2.5 किलो, 2.5 किलो। अब आजकल बल्ल बल्ल 2 किलो, 1.5 किलो, 1 किलो, कोही बेला आधा किलो, कोही बेला यही सेर।
यही छाक। आजकल त माछै छैन।
माछा त छ, पासाले गएको के।
पासा करेन्टले करेन्ट हान्दै सदियो के। 8 किलो यही खोलामा मारेको हो। अहिले त 8 किलो मार्न त 8 दिन 10 दिन लाग्छ।
माछा त अर्को पनि छ है। माछा खेल्दैछ है, माछा दौडेछ है। ठुलो माछा मात्रै लाग्ने भन्ने कुरा आयो के, आँखा ठुलो भएर। अन्त मसिनो माछा खेल्छ नलाग्दो रहेछ। मसिनो माछा नटिप्ने है चाहिँ। ला छरामै पर्ला, छरामै हिजो पर्ला पर्ला आयो कि। ओहो, अन्त दाइ 8 किलो माछा पर्दा कति रुपियाँमा बेच्नुहुन्थ्यो किलोलाई?
जम्मा 10 रुपियाँ,
1 किलोको
15 रुपियाँ, पछि 25 रुपियाँ भयो।
25।
गर्दै पासाको छ नि, हावा पासा सुरु भयो। 100 100 यता गर्दै 200, 250, 300 गरेर अन्त 700 पुगेको।
700। माछा नि मर्न नि फेरि।
700 दुई 800 अरे।
800।
म त किनी खाएको छुइनँ अझ। आशिष 5 चोटि भयो खेल्न आएको, 2 किलो जति खाइसकेँ। आज सेरेक भन्छ कि जाफलाङ गए दालको
खेवै छैन उता
छैन भन्छ, मारै छन् अलिअलि।
खै मारे होला। अन्त पुवा जाल खेल्दा त बाँध्न त टाइम लाग्दो होला नि दाइ। एउटा जाल बनाउन कति दिन लाग्छ?
जाल बनाउने
पुवा जाल के
त यही 2 वर्ष लाग्छ।
एउटा।
कारेकै पुवा पकाए पकाएकै फेरि मान्छेले बुनिदिने ए बनाइदिने बताएर 200 बाट्ने फलाङको दिएर हुन्छ।
धागो मसिनो बनाउने होला फेरि। कति फाट्टो नि?
हातको बुढो गोताल काट्ने हो त सौले हो यी गोता चाहिँ।
पुवा बल्ल त बल्लै हुन्छ होला नि।
दुई धार्नी बिसौलीको गोती हो हान्ने।
दुई धार्ने गोटी पुवा जालमा।
दुई धार्नी बिसौली यहाँ त खेत त ढुङ्गै हान्न जान्छ।
माछा लादो नि त्यस्तो कि कति किलोसम्म पर्छ पुवा जालमा?
गाउँमा लाग्यो नि 8-10 किलो लाग्यो।
6-7 किलो।
ठुल्ठुला अब उठ्या त उठेन खोकर लाग्यो।
माछा पनि धेरै हो नि पहिला। पुवा जालमै 6-7 किलो। आजकलको यस्तो जाल भए त धेरै लाग्दो होला नि।
माछा ठुल्ठुला हो।
ए ठुला।
मैले अब ठुलो कोर्पेको दुई कोर्को बाँधेर थोरै पकाइ खाइयो। अरू दुई राखेर बेचेको पनि फेरि यही जङ्गिल लगेको। त्यस्तो माछा लगाएको त आजकल लागेन।
लाएन।
पेरासुतको जाल मान लाग्यो नि माछा दाइ।
लाउँदो पैसा सस्तो थोकै माछा।
सस्तो थियो, आजकल माछै छैन।
दलारिन बाह्रो तारले सोको माछा सोको।
तार भनेको करेन्टले हो, करेन्टले सकोरे माछा। कुवाको जाल, पेरासुतको जाल, फलामको गोटीमा खेलेको दाइ उहाँ। दुई ढाड्ने बिसौली भने कति केजी हुन्छ भनौँ है, कमेन्ट गरौँ, कमेन्ट गरौँ। दुई ढाड्ने बिसौलीको जाल खेल्नु भएको रे उहाँ पहिला, आजभन्दा अब 40-45 वर्ष पहिलादेखि, 15 वर्षदेखि खेलेको, 14-15, अहिले 60 पुग्नुभयो, खेल्दै हुनुहुन्छ। आयो आयो, एउटा आयो है, कता गयो त? ए अँ छ छ,
ए
आयो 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 आयो, ल है, स्वात्तै दुईटा सानो बल्ल लाग्यो, सानो माछा बल्ल लाग्यो दाइ।
दुईटा
दुईटा
के भन्छ केटाहरूले
बल बगायो रे,
लगोरे
हुरै गयो भन्छ र।
खै हाम्रो एउटा चाहिँ
हामीले देखिन, बाटोतिर आयो बेलामा लग्यो होला नि। 10 रुपियाँ किलो माछा बेच्नु दाइ उहाँ हुनुहुन्छ होइन, 700 रुपियाँ किलो माछा अहिले पुगेछ मार्केटमा, हाम्रो लोकल मार्केटमा।
तन छ भने भए थप्छन्, लगो भने त लगो लगो हराओ।
दाइले जाल खेल्न सिक्दा क्या दाइ, कता मान्छे खेल्छ यहाँको?
यतिखेर त ध्रुवको बारी खेल्थे, खुमाल साइला खुमाल माइला खुमाल कान्छा मेरो बा, अरू त धेरै खेले मान्ने औरो सिपाल साइला, अरू खासै छैन।
आजकल त घरै पछि होइन दाइ?
आजकल त सबै छ।
आजकल जलारी धेरै भए, 8-10 जना जलारी थियो अरे पहिला, एउटै जलारीले 8-10 किलो माछा त कति ल्यायो होला नि यार। खायो नि बुढा आज रसी त।
आएछ।
एउटा आयो।
आयो आयो, बल्ल माछा लाग्न लाग्यो नि दाइ।
यो नै रहेछ।
अँ होइन, पासा छ भन्छन् है बुढाले। हो पासा हो, राति पासा थापेर त्यत्तिकै। यस्तो बिसर्नेले पनि के पासा थाप्छ, पासै बिर्सिनेले पनि के पासा थाप होला।
ऊ खोलाले बोकाइदिएको
छैन
अलि।
ढुङ्गा पऱ्यो, ढुङ्गा, ठुलो ढुङ्गा पऱ्यो, गाह्रो छ जलारीलाई।
गाह्रो छ नि यस्तोमा, यसरी कहाँ खान पायो माछा माछा मछली। ए माछा पो लाग्छ होला जस्तो लाग्यो है मलाई, भित्रैदेखि माछा लाग्छ भन्ने मलाई लागिरहेको छ, बाहिरदेखि के भन्छ। ओहो अलिअलि मिस खायो नि ग्यास, देखिन देखिन।
लुको माता माता लुको।
लुको। यो जालले बाहिर खेल्ने माछा मात्रै हो क्या समात्ने, भित्रको माछा समाउँदैन। कुरभित्रको माछा बाहिर बाहिरको माछा मात्रै हो। है अय्यो माछा पर्न सक्छ त्यो लोकेसनमा फिक्स त्यहीँ हो। झ्याम्म माछा पऱ्यो भने बुढो खुसी। ल है ल बिजा बालुवा रहेछ अन्त।
त देखिएन त, देखिएन नि। आयो कि आयो कि आयो कि आयो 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 आयो, एउटा आयो है, धेरै पछि, धेरै पछि एउटा आयो है, धेरै पछि एउटा आयो। वाह, बहुत पछि एउटा आयो। यहाँबाट नि निस्क्यो भने त परै भयो नि। ऊ आयो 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 है। ल दाइ बल्ल ह्याप्पी, घाइला दाइ, घाइला दाइ ह्याप्पी, खुसी भएछ नि यार बुढा। माछा बल्ल लाग्यो नि दुई पिस रेगुलर। यहाँबाट के भन्छ? आइन आइछ के हो? आइन आइन आइन, फेरि पर्छ कि? परेन।
जमानामा भुलको खुट्टा यस्तो गाह्रै सिजु बाजे तल के होला।
यो नि
पहिला नलाउ त्यस्तो
आयो आयो आयो। यहाँ करार हुँदैछ है। ल सकियो आजको जाल खेल्ने कार्यक्रम। कति पऱ्यो? आधा किलो पुग्यो होला।
आधा किलो छैन।
यही सेरमा हाल बढी छैन नि, यही सेरमा बढी 7-8 किलो 8 किलो मार्ने मान्छे होइन दाइ, यही सेर छ,
होइन यति बेलुकालाई यही छ।
यही छ। अन्त दाइ 7-8 किलो माछा कति बोतल रसिलो हो त?
अरू ठाउँ खाइन्छ, 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ माना थियो। अहिले त 400 उतालाई 100 रुपियाँ भन्छ होइन र?
यही ल सक्को आजको
खेला
आज खेला
ओए घर गएर डाँफा उखाउने होला, भोलि तोरी खर्ला भनेको छु।
तोरी।
तोरी तोरी फेरि आलु चौघोल पार्ने लोगो तारै मकै माग्ने छ। एउटा पाता डाँफा फेरि